तपाईले कुनै कुराप्रति हैन कसरी धारणा बनाउनुहुन्छ, अर्थात् पर्सेप्सन। हैन, कुनै घटना घट्यो, त्यो घटनाप्रति तपाईले एउटा धारणा राख्नुहुन्छ नि हैन, त्यो कसरी बन्छ भन्दाखेरि तपाईको कुनै इभेन्ट भयो, घटना घट्यो, त तपाईको आँखाले देख्छ, तपाईको कानले सुन्छ हैन, अब बडीले महसुस गर्छ, त्यसपछि तपाईको त्यो महसुस गरेर तपाईको माइन्डमा जान्छ, त्यो कुरा मध्ये चाहिँ तपाईले केही कुराहरू चाहिँ तपाईको दिमागले डिलिट गरिदिन्छ र अर्को कुरा एउटा चाहिँ त्यसमा डेस्टर्ट गरिदिन्छ।
जब तपाईको माइन्डमा त्यो कुरा
डेस्टर्ट भन्नाले तपाईँ केही कुराहरू आफै तपाईँ जोड्नुहुन्छ, जोडेर लिनुहुन्छ। अब जस्तो एउटा केही घटना भयो, यसको यो भनेर आफै थपथाप एउटा कुरा अथवा दुईटा कुरा थपथाप गर्नुहुन्छ र त्यसपछि त्यसलाई जेनरलाइज गरिदिनुहुन्छ अनि भन्नुहुन्छ हैन। त्यसरी तपाईँको इभेन्ट 2 बन्छ के। र त्यसलाई पनि तपाईँ आफ्नो पर्सेप्सन त्यसलाई बनाउनुहुन्छ र त्यो पर्सेप्सन अनुसार यो घटनाको यो हो, यो हो, यो हो भन्ने जब अरूलाई कुरा सुनाउनुहुन्छ नि, अनि हो तपाईँले आफ्नो धारणा बताउनुहुन्छ र त्यो सही पनि हुनसक्छ हैन। कि त्यही एउटा इभेन्टमा पनि आफ्नो धारणा हुन्छ कि किन फरक फरक धारणा हुन्छ भन्दाखेरि यसरी आफ्नो माइन्डले हैन त्यहाँ कतिपय कुरा डिलिट गरेर, कतिपय कुरा डिस्टर्ब गरेर, कतिपय कुरा जेनरलाइज गरेर आफ्नो धारणा बनाएर भन्ने हुनाले नै अनि म एउटै इभेन्टको पनि मान्छे पछि फरक फरक धारणाहरू बन्छन्।